बोल्नै नपाउने, उनीहरूको बिचमा बोल्न नपाउने रे, राति केटाहरू पठाइदिने रे होइन, खुकुरी हान्ने रे। आहा छोडाइदिए कि यहीँ जमिन होइन? ए ल खुलालु के हान्नु पऱ्यो त्यो, झार्नु पऱ्यो सिमेन्ट। हेलो एन्ड नमस्ते, के छ सबैजना, सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु यार। आज 2-3 महिनापछि बन्द भएको बाटोमा म हिँड्न लागिरहेको छु होइन। यहाँबाट चाहिँ म एकछिन खुलालसम्म पुग्नु पनि काम परेको गाइजहरू। के छ हिरो, के खाइछौ? मलाई देऊ त, ल्याउ न ल्याउ न यार। मुढो भातै हो गाइज यार। म चाहिँ अहिले यहाँबाट चाहिँ बिहान नै, अहिले म चाहिँ 9-10 बजी यहाँ पुग्ने गरेर चाहिँ म खुलालसम्म पुग्छु। त्यहाँ कस्तो कस्तो छ के छ बाटोमा हेरौँ है। यहाँबाट चाहिँ हिँडेको अब म भन्नाले 2 घन्टामा यहाँ पुग्ने लक्ष्य छ। बाटो कस्तो छ हेरौँ गाइज, हेरौँ त गाइज बाटो कस्तो छ हेरौँ। मा के ढक छ यार। सो गाइज यार यहाँ चाहिँ खोलाले बाटो बगाएको रहेछ, यहाँबाट आएको खोलाले यहाँ चाहिँ बाटो बगाएको रहेछ यार। अब यहाँनिर चाहिँ के गरेर हाल्ने भन्ने कुरा हो। यहाँनिर चाहिँ मैले थोरै पनि यिनीहरूलाई ढुङ्गाहरूलाई साइड गरेर हाल्नुपर्ने हुन्छ गाइज होइन। के गर्नु यार, इमर्जेन्सी काम परे भएर हो मेरो। आज 5-6 दिन भइसक्यो क्या सामान अड्केको त्यहाँ, त्यो भएर नगई नहुने काम भएर नत्र म नहिँड्ने भन्ने प्लानिङमा थिएँ गाइज। बाटो के गर्नु यार, यस्तो छ हालत, ब्याट्री ड्यामेज छ यार बाइकको। यो त अस्ति मैले हालेको ढुङ्गा यहीँ रहेछ। त्यहाँबाट चाहिँ निक्लियो गाइज यार। अब बाँकी नै छ यार, हेर्नु न हेर्नु न, के नै भन्न सकिन्छ र गाइज यार। लिनु घर जाउँ न त, हेर्दा यो मासला म यहाँसम्म पुर्याउन आएको छ, जा त्यो गर मैले यस्तो ढुङ्गा, जा घर जा मासला जा। तैँले देख्यो भने म यस्तो लत खान्छु, जा बनाएको घर है, जा के जा घर जा, जा घर जा। म यस्तो र अहिले रोक्नु, अहिले म यहाँ देखेँ भने त मैले थाहा पाएको छु है, म भन्दैछु है। सम्म पुर्याउन आएको यार, म पछि पछि गइजान्छ क्या यो त। मैले रिसाएर यहाँबाट फर्क्यो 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 ननी बिस्तारै आएको थाहा पायो नि त यसले। मैले दौडेर अब पत्ता लगाउँथेन कि म कहाँको भनेर। यस्तो छ यार गाइज यार बाटो यार, गाडी बन्द गरेर हिँड्नुपर्छ हेर्नु न, यस्तो हिँड्नुपर्छ यार। यहाँबाट तल त राम्रो छ क्या हो बाटो होइन गाइज? यहाँसम्म त गाडी आएको छ त, ट्र्याक्टरहरू आइरहेको थियो यहाँसम्म त। ट्र्याक्टर हिँड्ने बाटो त नि यहाँ चाहिँ माथि त के पनि नहिँड्ने बाटो, यो त ट्र्याक्टर हिँड्ने भने चाहिँ एउटा लिक त राम्रो होला यार भन्ने लाग्छ हामीलाई। अन्त यार मासाला नहुनु पर्ने खासमा गाइज यार है, बरु अरू अप्ठ्यारो होला, चिप्लो चाहिँ नहुनुपर्छ है मेरो शङ्कामा। के भयो गाइज यार, हेर न, खाल्डा खुल्डे खाल्डा खुल्डे खाल्डा खुल्डे घाम ला भयो यार। एक ट्रिप जेसिबी आइदियो दामी बनिदिएको यो बाटो गाइज यार। तर के गर्नु, हाम्रा गाउँका नेता भनौँ एउटा स्कुलको मोनिटर चुज गर्ने काम विषयमा अनि एउटा स्वास्थ्यको स्वयंसेविका चुज गर्ने ठाउँमा राजनीति गर्न थाल्छन्, त्यही पनि दुई दुई वर्षमा। आसालाहरू म त गाली गर्छु, म चाहिँ हामीभन्दा पहिला केही बोल्थेन, अब चाहिँ बोल्छु, म गाली पनि गर्छु म यिनीहरूलाई।
पारै चित्त बुझेन क्या। यहाँभन्दा पहिला बरु के मिलेन के मिलेन होला, ठिकै छ होइन, सब न अब नयाँ आउँदा केही एक्सपिरियन्स पनि लिनुपर्छ, केही सिक्नु पनि पर्छ नि त। अनि सब जानेकै मान्छे त कहाँ आउँछ र होइन र, त्यो सिक्न पर्ला, ठिकै हो त्यो कुरा। तर कसम यार, बेहोरामा यस्तो देखाउँछन् कि आफ्नो कार्यकर्ता त्यहाँ न केही त्यो कुनै पनि काममा सिलेक्ट हुँदाखेरि न केही योग्यता चाहियो, न यिनीहरूलाई न केही चाहियो, न कि बस आफ्नो मान्छे चाहियो, त्यही हो स्ट्रेट कुरा। त्यस्तो सानोतिनो काममा राजनीति गरेर दिन खेर हाल्नुभन्दा यसो बजेट सजेट ल्याउने, परदेशतिर लडेर यहाँतिर राम्रा बाटाघाटा बनाइदिए भए त झन् राम्रो हुन्थ्यो होला नि त होइन र। हेर यहाँको बाटो, यो बाटोमा हामी हिँड्न बाध्य छौँ गाइज यार। अब भन्ने के भन्ने के कसलाई भन्ने होइन र, के भन्ने र कसलाई भन्ने के, यस्तो छन् पशुहरूको। ल हेर्नु, त्यही हो गाइज यार, भिडियो सिडियो हेर्दै राखौँ। आज के पारा देखिएला जस्तो पनि छ, बाटाघाटा हेर न कस्तो छ। अनि उनीहरू त्योभन्दा माथि उठे पो काम गर्छन् त, अनि त्यो आफ्नो कार्यकर्ता त्योभन्दा माथि उठे उठेन नि त। अनि त्यही गाइज यार, हाम्रो ठाउँको बाटोको हालत देखिहाल्नुभयो। अब आज ननिक्ली नहुनेवाला प्रब्लम भइदियो क्या तल। त्यत्रो धेरै दिन भइसक्यो माथि बस्नु कुराको कुरै छ यार होइन। पार्ट्स आइटमहरू डिस्प्ले सिस्प्लेहरू आएको थियो मोबाइलको, अब त्यो त धेरै दिन भयो। यहाँ माथि गाडी आउन यार, मान्छे पनि भेटिन्छन् होइन। म अब योभन्दा बाटो तल बिग्रेको छैन भने त म अबको एक घन्टामा तल पुगेर म फर्किहाल्छु क्या। एक घन्टामा फर्किन्छु अनि 10 बजी त म यहाँ पुगिहाल्छु होला सायद यार। पहिलाको जस्तो बाटो भइदिए पुगिन्थ्यो होला, अहिलेको यो बाटो त खै यार आउँदै 4-5 घन्टा लगाइदिने पो हो कि, त्यस्तो अप्ठ्यारो नहोला जहाँसम्म लाग्छ मलाई होइन। गाइज वार्ड नम्बर 8मा प्रस्थान भयो हामी फाइनली होइन। अब चाहिँ हिलो हिलोवाला बाटो चाहिँ सकियो कि भन्ने आशा लागेको छ गाइज, सकेको छैन भने नि के नै गर्नु छ र यार। दसैँसम्म राम्रो बन्छ कि यो बाटो यार। अस्ति एक ट्रिप त जेसिबी लिएर आएको, त्यहाँभन्दा पछि झन् ठुलो पानी आएको, गाडीले बनायो भन्दा के अरे जेसिबीले बनायो भन्दा अलिक पछि ठुलो पानी आएर यो बाटो बिग्रियो गाइज, नत्र पहिला ठिकै राम्रै थियो। हामी त्रिपल लोड हिँड्थ्यौँ यार यो बाटोमा, तलतिर माथितिर गरेर होइन। अब तपाईँ पत्याउनु नहोला होइन, त्यसरी हिँड्थ्यौँ गाइज। तर अहिलेको बिग्रियो त यार बाटो भन्ने कुरो। सिलिलिलिली यहाँभन्दा ठुलो पानी खाल त उता अब त्यहाँ परेको हुन्छ यार। ल खाइस गाइज यार, गाइज यार, गाइज यार। सो गाइज यार, यहाँनिरको यो पानीले कहिले सुको तिनीहरू कहिले गएको हुन्न यो पानीमा। गाइज हाम्रो गाउँको बर्खा सिजनको भ्यू हेर्नुहोस् है, कुहिरो छ चारैतिर कुहिरो। के गर्ने यार, कहाँबाट आयो बाबा? क्यामा? ए धेरै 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 खुसी लाग्यो, धेरै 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 खुसी लाग्यो, धेरै खुसी। ल हालत यस्तो छ, यहाँ चाहिँ जेसिबीले बाटो बनाउन लागेको रहेछ, बहुत सालो बाद बनिरहेछ, बनाइरहेछ, खुसी लाग्यो। ल सो गाइस यार म चाहिँ आइहाल्न पर्यो, मलाई चाहिँ टाइम लाग्ला जस्तो छ यहाँ काम गर्दा काम गर्दा होइन। अनि त्यो भएको कारणले गर्दा म घचक्क मास्क पाउनु होइन, माथि पुन खत्तम छ। हपी यहीँ पानी काट्न लाउनु पर्ने हो यार, यहाँ यो बाहुन गाउँतिर पाइला बाटो क्या, ऊ त अलिअलि यति यति काटेपछि गएर पानी बस्दैन क्या त्यति, नचिन्नु भन्ने नि। कहाँ जाने हो तपाईँ? मार्नु जाने हो? मार्नु जाने हो कहाँ? छिटो भन्नाले पसल बन्द गरेर आएको छु नि त म त। पसल अब दिउँसो त अब 9-10 बजे खोल्ने बेला हुन्छ, 7 बजे 8 बजिसक्यो, 9-10 मसँग मात्र 2 घन्टा बाँकी छ त्यहाँ गएर सामान लिएर आउनलाई। हावा तालमा जानु भएन, अब बिस्तारै जान्छु म होइन, अनि बिस्तारै जान्छु। यहाँ त केही गरेन कि हो जेसिबीले, हेर्दै हेर्दै बाइक छ क्या यहाँको त होइन र। यहाँ चाहिँ खासै केही गरेन छ यार, थोरै थोरै सुनाले मिलाइदिए भयो, पकेटले टक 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 गरे भए त मजा आइहाल्थ्यो नि होइन र।
ठिक छ। अस्तिको भन्दा त यहाँतिर गाडी हिँड्यो भने त अस्ति हिँडेकै थियो त, अस्तिको भन्दा ठिकै छ यार यो बाटो। म सामान लिएर त म यहाँबाट तल अप्ठ्यारो नभए भयो, यहाँभन्दा माथिको अप्ठ्यारो त केही हुँदैन क्या, केही हुँदैन भन्नाले गाउँ हुन्छ यहाँ त, के अरे बाइक चढेन भने त खिच्ने मान्छे नै हुन्छ नि त। यहाँभन्दा तल मान्छे भेटिन्न यार मजाले। हेलो पल कम्प्युटर कता कहिले आयो, किन आयो त छुट्टी मिलाएर? तल को छ त अहिले गाडी? आहा छोडाइदियो कि यहीँ त होइन? ए ल यिनी चाहिँ गाडी चलाउँछन् के हाम्रो एकजना उता क्या कस्तो बिग्रेका थिए पहिला त होइन, बिग्रेको भन्नाले ऊ चाहिँ कस्तो भने चाहिँ आजकल त मोटा छन् रक्सी सक्सी खाने होइन, बिएससी गरे छैन, बिए एक दुईचोटि गरे बुढीहरू पिकेन के भयो खै मेड इन चाइनिज पऱ्यो कि होइन। अनि बिएससी गरे होइन, रक्सी सक्सी खाने पुरै बानी के हुन्छ नि त, कोही तपाईँकोतिर नि होला एक दुईजना हुन्छ क्या हरेक गाउँमा क्या त्यस्तो मान्छे क्या। अनि रक्सी सक्सी खाने होइन, पुरै वाइल्ड हुने, अनि केही नगर्ने क्या, केही नगर्ने भन्नाले काम पनि नगर्ने, त्यत्तिकै कोहीसँग माग्यो खायो माग्यो खायो गरिदियो। अनि सिफर खतरा छ नि बोटासँग गाडी चलाउँदो रहेछन्, ट्रक चलाउँदो रहेछन् क्या। अनि त्यसपछि गएर हाम्रो गाउँको एकजना मामाको उता पानी फ्याक्ट्री छ क्या सुर्खेतमा, त्यो पानी फ्याक्ट्रीमा चाहिँ यिनी डेलिभरीको काम गर्ने ट्रक चलाउँथ्यो क्या, पानीको ट्रकहरू त्यो मार्केटमा सप्लाई गरिदिन्थ्यो, त्यहाँ काम गर्थ्यो। अनि त्यहाँ आज आएर रहेछन् क्या। अनि अहिले सुध्रेको छन् बिचरा, कामसाम गरिरहन् होइन। अनि अब त बिएससिए पनि गर्लान्। अनि त्यस्तो त्यस्तो छ, ठिकै हो, सुध्रिनु पऱ्यो, खुसी लाग्छ यार त्यस्तो मान्छेलाई पहिला कस्तो देखेको अहिले कस्तो होइन, खुसी लाग्छ। पुरै माथि ल्याएर त्यहाँनिर ढिक्क बनाएको त्यही पानी त्यहीमा म लडेर मेरो बाइकको सोसो भाँचिएर आज बल्ल बनाएर ल्याएको बिहानभरि ल्याएर, नत्र त म छिटो पुग्थेँ नि अहिले। यहाँनिर कस्तो गाडी पो रोकेको रहेछ नि यहाँनिर, कहाँको गाडी पनि मालकोटका मान्छेहरू, कहाँको कहाँको मान्छेहरू छोड्नलाई होला सायद। त्यो गाई छ, आशा गरौँ यहाँभन्दा तल बाटो अप्ठ्यारो छैन होइन, नहोस् पनि। खुलालु कहाँ लाने हो तपाईँ? सुट नलाउनु भयो टोली हो, कहाँको गाडी हो यो? ए बुक हानेरै हो
तपाईँको घरकै चप्पल यस्तै छ कि बाटोमा?
होइन? घरैदेखि नौलो अस्ति किन्ने होला यस्तै चाहिँ। बाटो त बाटो कस्तो छ अब?
जुत्ता लाउनु पर्छ नि,
न जुत्ता फोहोर हुँदा हुने म जुत्ता प्रकाश जुत्ता लाउँदैन नाइ त। अँ ल्याइदिउँला त, बरु रुपियाँ लैजानु पर्यो, ल्याइदिउँला त। अँ अँ हो, म पनि अल्लै फर्की जाने त खुलालु अस्तिको सानो अट्टी खायो क्या, कहीँ उँभो गाडी पनि आउँदैन, मान्छे पनि पाइँदैन कि, सर गरेर लिएर आउनु घाम नलागुन्जेलसम्म बस भन्छ होइन, घाम नलागुन्जेलसम्म तिमीलाई गाडी कुराउ बस भन्छन् होला, तर यसरी काम गरिदिन्छु लौ जेसिबी हान कहिले भन्दैन ल हाम्रा गाउँले दाजुभाइहरू, गाउँले दाजुभाइ त होइनन् गाइजहरू, हाम्रो सरकार हो के, हाम्रो सरकार त यस्तै हो, हाम्रो सरकार होइन आलोचना कति गरे हो भन्ने टाइपको होला होइन, केही गरे पो नत्र होइन, उल्टै झन् बरु तिनीहरू नभएकै भयो होइन, तिनीहरू नभएकै भए हाम्रो दैनिकी ठिक हुन्थ्यो कि जस्तो लाग्छ क्या मलाई त। किन भन्दा उसै विवाद ल्याइरहन् के के कुरामा होइन, केही नभए त हुन्थेन नि त विवादहरू होइन, उनीहरू नभए होइन, अब दैनिकीलाई झन् डिस्टर्ब गरिरहन् क्या, जनताको दैनिकीलाई झन् डिस्टर्ब गरिरहन् भने उनीहरूको चलन के छ भने आफ्नो कार्यकर्ता मलाई भोट हालेको मान्छे स्वतन्त्र बन न मा तिमीहरू हो कि नै भनौँ त गाइजहरू। म एउटा कुरा भन्छु है, स्वतन्त्र बन न तिमीहरू कस्तो भने त्यो पावरसम्म पुग्नलाई एउटा पार्टी होइन, त्यो टिकट सिकट भनेको बाहना हो, तिमी त्यहाँसम्म पुग्यौ त्यहाँसम्म पुगेर आफूले कसरी पपुलारिटी कमाउने त होइन, कसलाई के गर्दा आफूलाई सपोर्ट हुन्छ त होइन, कतिको पपुलारिटी कमाउने हो हामीले, कतिको फेयर। सबभन्दा ठुलो कुरो के हुन्छ भने गाइज यार, नबुझ्ने जनताले पनि बुझ्छ कि छर्लङ्ग फेयर काम गर्यो भने, फेयर क्या एकदम होइन, मेरो तेरो के पनि नभनेर क्या फेयर काम गर्यो भने चाहिँ होइन, फेयर काम गर्यो भने जसले पनि पत्याउँछ क्या, जसले पनि हो यार भन्छ। बरु उसले नपाउला होइन, उसले नपाउला अर्कोले पाउला, केही चान्समा पनि के उसले एकदम स्पष्ट फेयर गरे भने चाहिँ अनि अलरेडी मान्छ क्या सबैले होइन। होइन हाम्रोतिर त्यस्तो कहाँ फेयर हुन्छ त, मेरो मान्छे कोही छ कि छैन त्यो पोजिसनमा, एउटा केही काम आयो कि हाम्रो मान्छे छ कि छैन होइन, त्यस्तो टाइपको कुरा हुँदैन क्या। अनि मैले पारा सन्किन्छ नि त हाम्रो होइन र, फेयर काम गर होइन, तिमीहरू त्यो पोजिसनमा पुगेको फाइदा कसरी उठाऊ भने फाइदा त्यसरी कमाएर होइन कि तिमीहरूले त्यो ठाउँमा पुगेर बरु पार्टीसँग तिमीहरूको पार्टीले नगर भनेर पर्मिसन दिन्न भने ऊ पार्टीसँग जुधेर भयो नि, तिम्रो आफ्नो पार्टीसँग जुध त खै, जनप्रतिनिधिहरू आफ्नो पार्टीसँग जुध होइन, म होइन यो गर्छु, तिमीहरूले भनेको काम गर्दिनँ म होइन, राम्रो भन्यो भने गर्छु भन्ने टाइपको त्यस्ता कुरा गर्न जनताले कतिको वाह वाह गर्छ तिमीहरूको होइन। तिमीहरू त कहाँ त्यस्तो हुन्छ त। अनि अहिले नभनौँ गाइज, एक दुई दिन हजुरहरूले अलि केही के अरे मलाई फोर्स गरेर केही कमेन्ट गर्नुभयो भने होइन, कमेन्ट त गरिराख्नु भएको हुन्छ, तर म एउटा कुरा एउटा रहस्य भन्छु क्या, हाम्रो सरकारले गरेको रहस्य क्या। हाम्रो सरकार भनेको केन्द्र सरकार पनि होइन, के अरे प्रदेश पनि होइन, यहाँ गाउँपालिका पनि होइन, हाम्रो वडा सरकारमा के के भए भन्ने कुरा के कस्तो भए, तपाईँलाई चासो छ भने मलाई कमेन्ट गर्नु गाइज है, कमेन्ट गर्नु। म चाहिँ यस्तो दामीसँग भन्छु, प्रुफ सहित ल्याइदिन्छु म, बरु यत्तिकै भ्लगिङमै तपाईँलाई भन्छु उसले के हो भन्यो भने म चाहिँ प्रुफ ल्याउँछु कि पछि, कसम भने। पारा सन्काउँछन् अनि गाइजहरूले यतिसम्म घिनलाग्दो काम गरेछन् के, कसम घिनलाग्दो काम गरेछन् यार। ट्र्याक्टर चढेन क्या हो, के हो गुरु चढेन? के हान्नु पऱ्यो त्यो, झार्नु पऱ्यो सिमेन्ट, अब के हान्नु छ त झार्ने? ए जेसिबी पनि माथि पुगेको यार, माथिको बाटो ठिकै छ आज, अब त्यही बनाउनु लाग्छ अहिले, दामी छ त्यहाँ यार। हामी युवाहरूले केही आवाज उठाउन पर्यो होइन, लास्टै कस्तो भने म त फेरि यति साह्रो नबोल्ने हो क्या, म कहिले मेरो न फेसबुकमा स्ट्याटस देख्नु भएको तपाईँले होइन, न फेसबुकमा स्ट्याटस देख्नु भएको, न म कसैको स्ट्याटसमा कमेन्ट गर्छु यस्तो क्या, यो राजनीतिक टाइप लिएर मेरो ठाउँमा यस्तो उस्तो भनेर क्या, म के पनि गर्थेन नि, तर लास्टै हुने क्या, अति गर्ने क्या, यो के गर्दैन भनेर हो कि के हो खै होइन, मै माथि होइन अरूलाई पनि मेरो आँखा अगाडि पनि यस्तो साह्रो के भन्ने, ऊ यहाँको होइन टाइपको होइन। अब यो कस्तो भने हामी प्राइभेट, मेरो प्राइभेट अफिसमा आइरहेको तिमीहरू भने जस्तो होइन, अब त्यो व्यवहार देखाउनु त भएन नि यार। यहाँ त अब ऊ त्यो पोजिसनमा हाम्रो कारणले हो, हामी सबै जनताको कारणले हो, ऊ त्यो जे जे गरिरह नि, जति पैसाको अब बजेट सजेट बनाएर आउँछ वडामा सबै ठाउँमा होइन, ऊ भनेको त्यहाँको जनताको खुन पसिना एक एक थोपा थोपा खुन होइन, हामीले पनि त कर तिरेको हुन्छ नि, हामीले पनि यत्रो दैनिक उपभोग्य सामानहरू किनेर आउँछौँ, त्यहाँबाट जनताले कर तिरेर आउँछ, हामीले त्यत्रो माल बेचेर आउँछौँ, त्यहाँबाट 13% भ्याट हानेर त्यही सरकारलाई दिएको होइन र। अब हाम्रो त्यही पैसाको फेरि त्यही पैसा चलाउने मान्छेले फेरि हामीसँग के भने मेरो प्राइभेट पैसा हो भने जस्तो व्यवहार गरिदिने त यार, त्यो त भएन नि अलि होइन र। यो कसैलाई यो कुरा चित्त नबुझ्ला, कसैलाई वाक्क लाग्ला होइन, तर सत्य कुरा यही हो गाइस। हामीहरूले चाहिँ अब युवाहरूले चाहिँ आवाज उठाउन पर्यो आफ्नो ठाउँमा, तपाईँको ठाउँमा तपाईँको के भइरह, मेरो ठाउँमा मैले के भइरह मैले भन्ने हो होइन, त्यो ठाउँमा टक्कल गर्ने हो क्या, त्यो त्यही सिचुएसनमा तिनीहरूसँग पनि यसो यसो भन्ने। मैले चाहिँ धेरैचोटि भएको क्या हाम्रो, मलाई चित्त नबुझेको कुरा चाहिँ यसो यसो भन्छु म होइन, तर म यस्तो हजुरहरूसँग यसरी नै सेयर गर्छु, तर के हो भने चाहिँ त्यही पनि म जो सम्बन्धित ठाउँमा पनि म ट्याकल गर्छु क्या, किनभने अब चित्त नबुझेको कुरो त भन्नु पऱ्यो नि होइन र, पाइयो नि त हामी भने त अब सर्वसाधारणहरू, सर्वसाधारणले त उनीहरू हामीले गर्दा भएको, अब हामीहरूले नै उनीहरूसँग केही भन्न बोल्न नपाउने भयो त त्यो त अब गणतन्त्रको अर्थै भएन नि होइन र गाइस। लोकतन्त्र गणतन्त्र भन्छन् अनि त्यो लोकतन्त्र त्यो होइन नि त, लोकतन्त्र भने त फ्रिडम भन्छ नि, फ्रिडम त कहाँ भयो त अनि, केही बोल्नै नपाउने, उनीहरूको विरुद्धमा बोल्न नपाउने रे, राति केटाहरू पठाइदिने रे होइन, खुकुरी हान्ने रे, अब भएपछि त्यो फ्रिडम भएन नि त होइन र। सो त्यो गाइज होइन, अब आफ्नो ठाउँमा के के छ। अब म सायद अब मेरो भ्लगहरूमा यिनीहरू कुरा नै आउँछ होला क्या, यतिको ट्राभल गर्दै पनि यही कुरा नै आउँछ होला। मलाई चाहिँ लास्टै यो सिस्टम विरोधी भन्ने पनि हुन्छ मलाई त यार। म पहिला चाहिँ थिइनँ, तर पछि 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 हेर्दै जाँदाखेरि सिस्टम विरोधी पनि कसरी भन्नु होइन, काठमाडौँमा कसरी सिस्टम, काठमाडौँ उपमहानगरपालिकामा कसरी सिस्टम विरोधी भयो र होइन र, त्यहाँ त गरिरहन्छ बालेन दाजुले, त्यसपछि गएर हर्क साम्पाङ दाजुले पनि गरिरहन् धरानमा हो। यतिको उनीहरू नै विवाद आउँछ क्या, हरेक काममा विवाद आउँछ यार होइन र। त्यो पोजिसन, त्यो विवादमय नै पोजिसन हो क्या, किनभने चाहिँ बाँड्नु भनेको केही कुरा पनि त्यो राम्रो त्यो आनन्दले हुने कुरै होइन क्या होइन र। विवाद हुन्छ एउटा फ्यामिलीभित्र, घर आफ्नो परिवारभित्रका कतिजना हुन्छ सदस्य, उनीहरूमा त अब कुरा नमिलेर विवाद आउँछ भने चाहिँ अब यत्रो देश होइन, वडा गाउँ अब त्यत्रो मिलाउन त विवाद आउँछ नि, नआउने हो र। तर त्यो विवादमा सत्यता हेरौँ न, कहिले त्योभन्दा पछि केही साउन्ड नै आउँदैन, तिमीहरू विवाद नै हुँदैन। सत्यता क्या, फेयरिङ हुनुपर्ने के त्यो मात्रै भन न, त्यो मात्रै गर न होइन र। अब त्यो केही विवाद सिवाद आउँदैन नि त्यस्तो भएपछि पछि विवाद आएको भयो नि चुप लागेको मान्छेले पनि उसको मनमा पनि हुन्छ कि वा यार दामी होइन, ठिकै भएछ भन्ने टाइपको हुन्छ क्या। अब त्यस्तै अब आफूले पनि त्यही गरेपछि अनि चित्त नबुझ्ने कुरा। सो गाइज म चाहिँ यहाँ पुगेँ होइन, फाइनल त्यही हो कुरा, मैले जे जे कुरा गरेको छु त्यो कुरा कतिको चित्त बुझ्यो तपाईँलाई कमेन्ट समेन्ट गरिदिनु। लुक एट भ्यू, यहाँको भ्यू यस्तो छ गाइजहरू, यहाँबाट पानी आउँछ होइन, यस्तो छ।